हेलो साथीहरू, नमस्ते। म हुँ राजेन्द्र राई। आज चाहिँ म यहाँहरूलाई एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यो चाहिँ विशेष गरेर एसएमसी पीडितहरूको लागि यो एउटा जानकारीमूलक भिडियो लिएको छु। र के अब तपाईहरू एसएमसीमा पैसा फसाएर तपाईहरू चुपचाप बस्ने हो या त तपाईहरूले त्यसको खोजीको लागि कानुनी उपचार गर्ने हो? तपाईहरू के सोच्दै हुनुहुन्छ? र म तपाईहरूलाई एउटा के सल्लाह दिन चाहन्छु भने एसएमसी पीडितहरूमध्येको एकजना चाहिँ म पनि हो है। अब कसले कति धेरै लगानी गर्यो हैन, कसले कति धेरै लगानी डुबायो त्यो आफ्नो छ, तर म पनि एउटा सानो हैन लगानी डुबाउनेमा चाहिँ म एकजना पर्छु। र थुप्रै एसएमसी पीडितहरू हुनुहुन्छ र तपाईहरूले अब चुप्प लागेर नबस्नुहोस्। तपाईहरूले आफ्नो साथी भाइ, आफन्त, बुवा आमा, श्रीमान श्रीमती हैन भनेर डराएर नबस्नुहोस्। अब तपाईहरूले यसको कानुनी रूपमा उपचार गर्ने बेला आएको छ र पक्कै पनि तपाईहरूसँग एसएमसीमा लाग्दाखेरि तपाईहरूले सुरक्षित राख्नुभएको मोबाइल ब्याङ्किङ मार्फत पैसा जम्मा गरेको, डिपोजिट गरेको स्लिप तपाईहरूसँग पक्कै पनि सुरक्षित छ। त्यो सुरक्षित भएको स्लिपलाई तपाईहरूले अब जिल्ला प्रहरी कार्यालय, साइबर ब्युरोमा त्यो सहित तपाईहरूले निवेदन लिएर जान सक्नुहुनेछ। र जसको लागि तपाईहरू जो जो हुनुहुन्छ पाँचथर जिल्लामा रहनुहुने एसएमसी पीडित साथीहरू, तपाईहरू आफ्नो निवेदन लिएर जिल्ला प्रहरी कार्यालय अथवा तपाईहरू काठमाडौँ हुनुहुन्छ भने काठमाडौँमा साइबर ब्युरोमा गएर निवेदन दिन सक्नुहुन्छ, ताकि तपाईहरूको भोलि पैसा फिर्ता आउनेछ र फिर्ता आउँदाखेरि तपाईहरूको एउटा आधार हुनेछ कि तपाईहरूको निवेदन र तपाईहरूले जम्मा गर्नुभएको पैसा छ, त्यसको लागि चाहिँ तपाईँ डकुमेन्ट सहित तपाईहरूले जानुहोला। र तपाईँ हाम्रो उद्देश्य के हो भने फेरि पनि यी यस्ता गिरोहहरूले अनलाइन अर्निङ मार्फत अन्य फेरि पनि विभिन्न एप्सहरू लिएर ठग्नेछन् हैन। अहिले नियन्त्रण भयो भने पक्कै पनि भोलि गएर अरूलाई ठग्न पाउने छैनन्। र जो जो ठगिसक्नु भएको छ ती ठगिसक्नुहुने साथीहरूले चाहिँ अब तपाईहरूले साइबर ब्युरो प्रहरी कार्यालयतिर तपाईहरूले आफ्नो निवेदन लिएर जानुहोला र दर्ता गराउनुहोला र पछि तपाईहरूको पैसा यी गिरोहहरू पक्राउ पर्यो भने तपाईहरूले फिर्ता पाउने एउटा आधार रहन्छ। र तपाईहरूले स्क्रिनसट र मोबाइल ब्याङ्किङ अथवा तपाईहरूसँग ब्याङ्क स्टेटमेन्ट मागेर भए पनि तपाईहरूले कुन कसको खातामा पठाउनु भएको थियो त्यो डिटेल लिएर तपाईहरूले निवेदन दिनुहोला। यो अब हामी यहाँनिर पाँचथर जिल्लामा जो जो रहनुभएका पीडित साथीहरू हामी सबै एक भएर अब जिल्ला प्रहरी कार्यालयमा उजुर लिएर जानुपर्ने बेला आएको छ। र जसको लागि मैले के के सहयोग गर्नुपर्छ म त्यसको लागि तयार छु र तपाईँहरू पनि आउनुहोस्। कुनै सङ्कोच हैन, मनमा कुनै सङ्कोच अप्ठ्यारो नमानिकन, किनभने फस्नु पैसा फसिसक्यो हैन, चुप्प लागेर बस्ने बेला भएको छैन। तपाईँ हामीले 5,000 10,000 कमाउनलाई धेरै मेहनत गर्नुपर्छ, तर यहाँ कति साथीहरूले 10,000 फसाउनु भएको छ, 33,800 फसाउनु भएको छ, 1,10,000 फसाउनु भएको छ, परिवारको सबै सदस्यहरूको नाममा लगानी गरेर 1 लाख 2 लाख 3 लाख कति कति फसाउनु भएको छ हैन। ती सबै साथीहरू आउनुहोस् र तपाईँ हामी एक हाते मालो भएर चाहिँ जिल्ला प्रहरी कार्यालय पाँचथरमा निवेदन दिएर जानुपर्ने हुन्छ, जसको लागि म तयारी छु र तपाईँहरू पनि तयारी रहनुहोला। एसएमसीमा जसले चाहिँ उकास्नुभयो हैन, प्रलोभन देखाउनु भयो, अप डाउन के भन्छ अफलाइनका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि तपाईँहरूको अन्डरमा जो जो सदस्य बनाउनु भएको छ तपाईँहरूले पनि सहयोग गर्नुहोला। यदि तपाईँहरूले सहयोग गर्नु भएन भने तपाईँहरूकै कारणले हैन, टप लेभलका साथीहरूको कारणले गर्दा तल्लो तपाईँभन्दा डाउन लेभलका साथीहरूको पैसा बिग्रिएको छ र यदि तपाईँ चुप लागेर बस्नुहुन्छ भने तपाईँ विरुद्ध पनि जाहेरी पर्नेछन् है। त्यसले गर्दाखेरि जाहेरी दिनुहोला साथीहरू, जसले तपाईँहरूलाई सहयोग गर्दै छैन, तपाईँहरूलाई पैसा फसाउने बेलामा तपाईँहरूलाई चाहिँ प्रलोभन देखाए, उकासे हैन, विभिन्न कुराहरू भने, तर अहिले तपाईँहरूको पैसा फसेपछि ती साथीहरू चुप्प लागेर बस्छन् भने अब तिनीहरूलाई पनि तपाईँहरूले भन्नुहोला, यदि तपाईँले हामीलाई हाम्रो पैसा फिर्ता ल्याउनको लागि सहयोग गर्नु भएन भने अब हामी पनि तपाईँहरूको विरुद्धमा हामी जाहेर दिन्छौँ भनेर तपाईँहरू लाग्नुहोला है साथीहरू। त्यसले गर्दा जो जो चाहिँ धेरै माथि टप लेभल पुगेर पैसा अलिअलि कमाउनु भएको छ, रिटर्न आएको छ, ती साथीहरू पनि चुप्प लागेर बस्नुभयो भने तिनीहरूको विरुद्धमा पनि तपाईँ हामीले जाहेरी दिनुपर्ने अवस्था आउन सक्छ है। त्यसैले गर्दा तपाईँहरूले पनि सहयोग गर्नुहोला, त्यो पैसा ताकि तल डाउन लेभलका साथीहरूको पैसा रिटर्न आउनको लागि तपाईँहरूले पनि पहल गर्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।